नेपाली दलहरूलाई पूर्व राजा ज्ञानेन्द्रको चेतावनी, राजगद्दी त्यागेको विषयलाई कमजोरी नठानियोस्। पूर्व राजाको अपिल, अब सबै देशवासीले हामीलाई साथ दिने समय आयो। देशको इज्जत जोगाइदिन र नेपाली भावना बुझिदिन भन्दै प्रधानमन्त्री ओली समक्ष नायिका नीताको आग्रह। भारतलाई नेपाल सरकारको चेतावनी, केआईआईटी प्रकरणमा निष्पक्ष छानबिन र कारबाही नभई ओडिसामा एनओसी रोक्ने चेतावनी। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान अवस्थाप्रति चरम असन्तुष्टि प्रकट गरेका छन्। राष्ट्र जोगाउने र राष्ट्रिय एकता कायम राख्ने हो भने आफूहरूलाई साथ दिन सबै देशवासीलाई उनको अपिल छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो मन्तव्य जारी गर्दै पूर्व राजा ज्ञानेन्द्रले यस्तो अपिल गरेका हुन्। राष्ट्रको हितका लागि आफूले त्याग गरेको तर त्यो त्यागलाई कमजोरी नसम्झिन उनले सुझाव दिएका छन्। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन, पूर्व राजाले भनेका छन्। पूर्व राजाको मन्तव्यका केही अंश। जनता र राजा मिलेर प्रजातन्त्र सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात सहित र प्रजातन्त्रका लागि क्रियाशील सबै पात्रप्रति हाम्रो उच्च सम्मान छ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्थ्यो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनुपर्थ्यो। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनुपर्थ्यो। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह, विरोध, प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। त्यस प्रणालीलाई हामीले समाजमैत्री र जनता हितैषीको रूपमा पनि हेर्नुपर्छ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र होइन प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सही प्रजातान्त्रिक आचरण हुनुपर्छ। सबैको पहिचान र अस्तित्व सुरक्षित हुनुपर्छ। निश्चितको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहमकार, आफ्नो स्वार्थ र हटबाटले प्रजातन्त्र गतिशील बनाउन सक्दैन। आजको देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनौँ ताती लागेर बाहिरिँदै गएका छन्। नेपालको पसिना आफ्नो माटोमा होइन अन्तै पोखाइरहेको छ। जन्मदै नेपालको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। कल कारखाना तथा व्यापार व्यवसाय धराशायी बन्दैछ। हुँदाहुँदा आफ्नो शिक्षालयमा समेत शिक्षक विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, त्यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकमा त्यस प्रकारको भाष्य चलिरहेको छ। त्यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्छ, जनताको भरोसा बढाउने प्रणाली हुनुपर्छ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने सबैले खोजेको र हामीले रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पनि र पक्षपात नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हाम्रो उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्ना प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका लागि हाम्रो समर्पण र निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्छ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो। राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निम्ति हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ, पूर्व राजा ज्ञानेन्द्रले एक भिडियो वक्तव्य जारी गर्दै भनेका छन्। यस्तै नेपाल सरकारले भारतको ओडिसा राज्य सरकारलाई नेपाली विद्यार्थीमाथि भएको ज्यादतीपछि उत्पन्न समस्याको समाधान गर्न भनेको छ। ओडिसाको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा आइतबार नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि उत्पन्न परिस्थितिबारे गम्भीर ध्यानाकर्षण जनाउँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले न्यायपूर्ण रूपमा समस्याको समाधान गर्न भारतीय पक्षलाई भनेको हो। नेपाली विद्यार्थीको समस्या समाधान नगरे ओडिसा राज्यका विश्वविद्यालयमा वैदेशिक अध्ययन अनुमति पत्र एनओसी स्थगन गर्ने चेतावनी मन्त्रालयले दिएको छ। केआईआईटी घटनाबाट सिर्जित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा भविष्यका लागि भारतको ओडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थानमा अध्ययनका लागि प्रदान गर्दै आएको वैदेशिक अध्ययन अनुमति पत्र प्रदान गर्ने कार्य स्थगित गर्न सकिने मन्त्रालयले भनेको छ। विद्यार्थीले निर्बाध रूपमा अध्ययन गर्न पाउने अवस्था सुनिश्चित गर्न कूटनीतिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत निरन्तर पहल गरिरहेको शिक्षाका सहसचिव शिवकुमार सापकोटाले बताएका छन्। त्यसका साथै उक्त घटनाबाट प्रभावित विद्यार्थी तथा अभिभावकलाई आकस्मिक सहजीकरण र सहायता तथा भावी दिनमा अन्य विदेशी विश्वविद्यालयमा पनि हुन सक्ने यस्ता घटनाको समाधान गर्न पूर्व योजनासहित मन्त्रालयको भूमिका अझ प्रभावकारी बनाउन कर्मचारीसहितको सहायता कक्ष स्थापना गरिएको उनले बताए। यसैबीच ओडिसा राज्य सरकारले त्यहाँको भुवनेश्वर स्थित केआईआईटी विश्वविद्यालय अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र अन्य 700 नेपालीमाथि भएको ज्यादतीबारे छानबिनका लागि उच्चस्तरीय समिति बनाएको छ। आइतबार अपराह्न नेपाली विद्यार्थी प्रकृतिको रहस्यमय र शङ्कास्पद मृत्युपछि छानबिन माग गर्दै दबाब दिन उत्रिएका 700 बढी नेपालीलाई कलेजको होस्टेलबाट ज्यादती र कुटपिटसहित निष्कासन प्रकरणमा राज्य सरकारले छानबिन समिति बनाएको हो। उक्त विश्वविद्यालयलाई उच्च निगरानीमा राखिएको जनाउँदै ओडिसा राज्य सरकारले उच्चस्तरीय तथ्य खोज समिति बनाउने निर्णय गरेको हो। यस्तै नायिका निता ढुङ्गानाले देशको इज्जत जोगाइदिन र नेपाली जनताको भावना बुझिदिन प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेकी छिन्। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु र सो घटनालाई लिएर प्रदर्शन गरिरहेका विद्यार्थीहरूमाथि भएको ज्यादतीबारे लेख्दै उनले प्रधानमन्त्री ओली समक्ष यस्तो अनुरोध गरेकी हुन्। भर्खरै मात्र भारतको एउटा विद्यालयमा एउटा नेपाली चेलीलाई हामीले गुमाउनु पर्यो। धेरै नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटपिट गरेर निकालिएको छ। उक्त विश्वविद्यालय व्यवस्थापन समितिकी अध्यक्षले नेपाली विद्यार्थीको न्यायको माग अपहेलना गर्दै प्रतिकार गर्ने क्रममा यस विश्वविद्यालयको बजेट जति तिमीहरूको देश नेपालको राष्ट्रिय बजेट पनि छैन भनेर नेपालको बेइज्जत पनि गरेकी रहेछन्। अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म यस्तै बेइज्जत हामीले खेपिरहनु पर्ने हो, प्रश्न गर्दै उनले भनेकी छिन्। उनले सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीलाई खुल्ला पत्र लेख्दै यस्तो भनेकी छिन्। प्रिय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, म कलाकार निता ढुङ्गानाको तर्फबाट नमस्कार। केही समय यता फोटो खिच्ने र फोटो खिचाउने काम बाहेक देशको उन्नति, प्रगति र देशमा केही भइरहेको छ हामीले हजुरको आफ्नो प्रोफाइलबाट केही देख्न पाएका छैनौँ। कुनै समय हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जस्तै हुनुपर्छ भनेर ठाँटले भन्ने म कलाकार आज कन्फ्युजमा छु। मलाई पनि हजुरसँग वार्तालाप गर्न मन छ, भेट्न छ, फोटो खिचाउन मन छ, तर सँगसँगै धेरै प्रश्नहरू छन् जुन मनमा गडिएर बसेको छ। म मात्र होइन, जसले तपाईँलाई राम्रो सोच्ने तपाईँका प्रिय जनताहरू छन्, उनीहरूको मनमा पनि धेरै प्रश्न गडिएर बसेका होलान्। खै त्यो जोस, खै त्यो जाँगर, खै देशप्रति केही गर्छु भन्ने भावना, खोइ त्यो दृढता आज देखिएको छैन। प्रधानमन्त्रीज्यू, राजनीति के हो, राजनीतिका कुरा, राजनीतिको नीति हामी जान्दैनौँ। प्रधानमन्त्रीज्यू, हामीले जान्ने भनेको हाम्रो देशको हितको लागि, नेपाली जनताको लागि तपाईँले बोलेका शब्दहरूमा विश्वास गर्ने हो। तपाईँले देखाएका सपनामा हामीले आफ्नो सपना देख्ने हो, तर विश्वास विश्वासमा मात्र सीमित रह्यो, सपना सपनामा मात्र सीमित रह्यो। दुःख लाग्छ हामीलाई प्रधानमन्त्रीज्यू। भर्खरै मात्र भारतको एउटा विद्यालयमा एउटा नेपाली चेलीलाई हामीले गुमाउनु पर्यो। धेरै नेपाली विद्यार्थीलाई त्यहाँबाट कुटपिट गरेर निकालिएको छ। उक्त विश्वविद्यालय व्यवस्थापन समितिकी अध्यक्षले नेपाली विद्यार्थीको न्यायको माग गर्दै अपहेलना गर्दै प्रतिकार गर्ने क्रममा यस विद्यालयको बजेट पनि तिमीहरूको देश नेपालको राष्ट्रिय बजेट पनि छैन भनेर नेपालको बेइज्जत गरेकी रहेछन्। अन्तर्राष्ट्रिय मञ्चमा कहिलेसम्म यस्तै बेइज्जत हामीले खेप्नु पर्ने हो? लगभग यो आरोप यथार्थ पनि हो। नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको शासक तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी, अब यो बेइज्जतको जिम्मेवार तपाईँहरूले लिनुपर्ने हो कि नपर्ने? बिन्ती छ, नेपालको इज्जत जोगाइदिनुहोस्। बिन्ती छ, नेपाली जनताको भावना बुझिदिनुहोस्।